Sports World.
Brought to you by
Red Bull, the one and only energy drink.
नमस्कार अनि स्वागत छ कार्यक्रम स्पोर्ट्स वर्ल्डमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत सुन्दै हुनुहुन्छ हामीलाई 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूबाट भने अनलाइन सुन्न सक्नुहुन्छ संसारभरिबाट। त्यसको लागि अनलाइन एड्रेस दिन चाहन्छु, radiokantipur.ekantipur.com रहेको छ भने ई कान्तिपुर एप डाउनलोड गरेर आफ्नो स्मार्ट डिभाइसहरूबाट पनि हामीलाई सुनिराख्नु भएको छ भने कार्यक्रम हो sports world.
And the show is sponsored by Red Bull, and we are back. Alisha and Ashish, we are back one more time.
One more time, we're back on the airwaves of Radio Kantipur र हामी एज युजुअल सुरु गर्छौँ हाम्रो स्पोर्ट्स वर्ल्डलाई हाम्रो first segment as in like first part, national sports update मार्फत।
Yeah.
र नेसनल स्पोर्ट्स अपडेटलाई सुरु गरौँ एएफसी कपको क्वालिफायर्सबाट। र एएफसी कप छनौट प्लेअफका लागि मङ्गोलियामा रहेको Nepali league champion three star क्लबले पहिलो खेलमा जित हासिल गरेको छ। मङ्गोलियाको लिग च्याम्पियन इर्चिम फुटबल क्लबसँगको खेलमा थ्री स्टारले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गर्दै खेल 2-0 जितेको हो। यो सँगै घरेलु टोलीलाई हराउँदै थ्री स्टारले एएफसी कप छनौटको सम्भावनालाई कायमै राखेको छ।
थ्री स्टारले खेलको पहिलो र दोस्रो हाफमा 1-1 गोल गर्यो। 13औं मिनटमा विदेशी स्ट्राइकर मार्टिनले सुरुवाती गोल गरेका थिए। यसै दोस्रो हाफमा उसले अग्रता दोब्बर बनायो। 76औं मिनटमा कप्तान विक्रम लामाले गोल गरे। छनौट प्रतियोगिताको समूह बीमा रहेको थ्री स्टारले मङ्गलबार अब कम्बोडियाको नागा वर्ल्ड क्लबसँग खेल्दैछ। त्यस खेलमा थ्री स्टारले जित हासिल गरेमा समूह विजेता बन्दै अर्को चरणमा प्रवेश गर्नेछ।
सातौं राष्ट्रिय खेलकुदमा 4445 खेलाडी सहभागी हुने भएका छन्। आइतबार सातो बाटोमा बसेको बैठकले उक्त निर्णय गरेको राखेपका प्रेस सल्लाहकार रोहित कुमार दाहालले जनाएका छन्। जिल्ला क्षेत्र छनौट पार गर्दै 1747 पुरुष तथा 1153 महिला खेलाडी सहभागी हुनेछन्। प्रत्यक्षतर्फ खेलाडी संख्या जम्मा 1545 रहेको छ। त्यस्तै 318 प्रशिक्षक, 193 व्यवस्थापक, 812 निर्णायक तथा 63 जना सङ्घका प्रतिनिधि राष्ट्रिय खेलकुदमा सहभागी गराइनेछ।
बैठकले विभिन्न जिल्लामा खेलस्थल पनि निर्धारण गरेको छ। सुनसरी, मोरङ, झापा, इलाम, सिराहा र सप्तरी जिल्लालाई खेलस्थल तोकिएको छ। सातौं राष्ट्रिय खेलकुदमा जम्मा 1055 पदकका लागि प्रतिस्पर्धा हुनेछ, जसमा स्वर्ण र रजतको संख्या समान 299 रहेको छ। काँस्य पदक 457 छ र बैठकले जिल्ला छनौट भदौ 25 देखि असोज 14 तथा क्षेत्रीय छनौट कार्तिक 23 देखि मङ्सिर 3 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको प्रेस सल्लाहकार दाहालले जानकारी गराए। र यस्तै सातौं राष्ट्रिय खेलकुद मूल आयोजना समितिको बैठक भदौ 16 गते विराटनगरमा हुनेछ। राखेपले सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा मङ्सिर 8 देखि 15 गतेसम्म गर्ने निर्णय गरेको छ। सातौं अन्तर्गत पौडी, ट्राथलन, शारीरिक सुगठन र एथलेटिक्सको म्याराथन सम्पन्न भइसकेको छ।
वेल, सातौं राष्ट्रिय खेलकुदको बारेमा जान्नको लागि तपाईँले स्पोर्ट्स वर्ल्ड सुन्दै गर्नुपर्नेछ आगामी अङ्कहरूमा पनि। र अहिले भने सातौं राष्ट्रिय खेलकुदबाट हामी लाग्छौँ नेदरल्यान्डमाथि नेपालको ऐतिहासिक जिततर्फ। कप्तान पारस खड्काले विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालको शीर्ष 4 भित्र रहने मौका अझै बलियो रहेको बताएका छन्। नेपालले नेदरल्यान्ड्स विरुद्धको दोस्रो खेलमा जित हात पारेपछि यो पोसिबल भएको हो। पहिलो खेलमा नेदरल्यान्ड्सको भूमिमा सजिलै 7 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा सुधारिँदै जितको लक्ष्य भेटाएको थियो। पहिला ब्याटिङ गरेको नेपालले पुरा 50 ओभर ब्याटिङ गर्दै नेदरल्यान्ड्सलाई 218 रनको लक्ष्य दिएको थियो। 48 ओभर 3 बलमा अल आउट हुँदै नेदरल्यान्ड्सले 198 रन मात्रै जोड्न सक्यो। लिस्ट ए मान्यता पाएको खेलमा नेपालको जितको लागि कप्तान पारस खड्का र स्पिनरहरूको निर्णायक भूमिका रहेको थियो। कप्तान खड्काले महत्त्वपूर्ण 84 रनको पारी खेले भने बलिङतर्फ 2 विकेट पनि लिएका थिए। त्यस्तै नेपालको लागि सोमपाल कामी र बसन्त रेग्मीले 2-2 विकेट लिए। सागर पुन, सन्दीप लामिछाने र शक्ति गौचनको नाममा पनि 1-1 विकेट रह्यो।
ओपनर अनिल मण्डल र त्यसपछि शरद भेस्वाकर आउट भएपछि धर्मरिएको नेपाली रन रेटलाई कप्तान खड्काले सम्हालेका थिए। ब्याटिङ क्रिजमा खड्कालाई सागर पुन र ज्ञानेन्द्र मल्लले साथ दिए। नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिपमा खेलेको 8 मध्ये यो तेस्रो जित रहेको छ। नेपाल 6 अङ्कसहित अङ्क तालिकाको छैटौँ स्थानमा छ र प्रतियोगिताको शीर्ष 4मा अटाउने टोलीले आगामी 2018मा बङ्गलादेशमा हुने विश्वकप छनौटमा सोझै प्रवेश पाउनेछ। हारपछि पनि 12 अङ्कसहित नेदरल्यान्ड्स अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। र अबको प्रसङ्ग फुटबलको र फुटबलमा पनि पाथिभरा गोल्ड कपको। ताप्लेजुङमा सम्पन्न पाथिभरा गोल्ड कप फुटबलको उपाधि झापाको गोर्खा स्पोर्टिङ क्लबले जितेको छ। फाइनलमा घरेलु टोली सङ्घर्ष स्पोर्टिङ क्लबलाई पराजित गर्दै झापाले उपाधि हात पारेको हो। उपाधिसँगै उसले 1,51,111 रुपैयाँ पुरस्कार पायो। उपविजेतामा चित्त बुझाएको सङ्घर्षले 1,11,111 पायो। 1-0ले पछि परेको स्थितिलाई उल्ट्याउँदै गोर्खा स्पोर्टिङले सङ्घर्षलाई 2-1 गोलले पराजित गर्यो। खेलमा अग्रता भने सङ्घर्षले लिएको थियो र पहिलो हाफमा क्रिस राईले सङ्घर्षका लागि गोल गरेका थिए, तर दोस्रो हाफमा गोर्खा स्पोर्टिङका लागि दिलेन लोताम र सुजल श्रेष्ठले गोल गर्दै टोलीलाई उपाधि दिलाए।
विभागीय टोली आर्मीले नारायणगढको क्याम्पा चौरमा भएको चौथो नेपाल कपको उपाधि जितेको छ। आर्मीले नेपाल पुलिस क्लबलाई 2-0ले पराजित गरेको थियो। आर्मीका कप्तान भरत खवासले खेल सुरु भएको 19औं मिनटमा गोल गर्दै टिमलाई अगाडि बढाए। आर्मीकै सुमन अर्यालले 30औं मिनटमा गोल थप्दै टिमलाई मजबुत अवस्थामा पुर्याए। दोस्रो हाफमा पुलिसले आक्रामक खेले पनि गोल फर्काउन भने सकेन। पुलिसले पटक पटक गोल गर्ने अवसर गुमाएको थियो। आर्मीका गोल रक्षक विकेश कुथुले उत्कृष्ट प्रदर्शन गरेपछि पुलिस गोल गर्नबाट चुकेको थियो। पहिलो हाफको 29औं मिनटमा पुलिसका कप्तान जुमानु राई बाहिरिएर तीर्थ राणा मैदान प्रवेश गरेपछि आर्मीले त्यसको फाइदा उठाएको थियो। आर्मीले 3 लाख र पुलिसले 2 लाख रुपैयाँ हात पारे। प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरेका पुलिसका डिफेन्डर रविन श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी घोषित भए। प्रतियोगितामा 3 गोल गरेका आर्मीका कप्तान भरत खवास सर्वाधिक गोलकर्ता र फाइनल खेलको म्यान अफ the match आर्मीकै सुमन अर्याल घोषित भए। उनीहरू सबैले जनही 10,000 रुपैयाँ प्राप्त गरे। यो प्रतियोगितामा 11 टिम सहभागी थिए।
प्रसङ्ग फेरि पनि फुटबलकै र 13 दिनेश मेमोरियल फुटबल कपको उपाधि नमुना स्पोर्ट्स क्लबले जितेको छ र झम्सीखेल एफसीलाई 5-4 को टाई ब्रेकरमा हराएर होस नमुनाले उक्त जित निकालेको र उक्त कम्पिटिसनमा 8 टोलीको सहभागिता रहेको थियो।
नेपालबाट हामी लाग्छौँ फिनल्यान्डको हेलसिन्कीमा। भदौ 4 र 5 गते आयोजना भएको थियो फिनल्यान्डको हेलसिन्कीमा सोइतोकाई खुला कराते च्यालेन्ज, जसमा नेपाली कराते खेलाडी मन्डेकाजी श्रेष्ठले रजत र काँस्य तथा अर्का खेलाडी मुकुन्द महर्जनले रजत पदक प्राप्त गर्न सफल भएका थिए। श्रेष्ठले 75 केजी तौल समूहमा आयोजक फिनल्यान्डका खेलाडीसँग फाइनलमा 7-2 पराजित भई रजत पदक प्राप्त गर्न सफल भएका थिए। उनले पहिलो चरणमा बाई पाएर सेमाई फाइनल प्रवेश गर्दै अल्जेरियाका खेलाडीलाई 4-2 पराजित गरी फाइनलको यात्रा तय गरेका थिए।
यस्तै सोही प्रतियोगिताको व्यक्तिगत कातातर्फ मन्डे पहिलो बाउटमा आयोजक फिनल्यान्डका खेलाडीसँग 3-2 को अन्तरमा पराजित भएका थिए। उनले पुनः काँस्य पदकको लागि भएको रिपेचर गेममा फिनल्यान्ड र लात्भियाका खेलाडीलाई समान 3-2 अङ्क प्राप्त गर्दै काँस्य पदक हासिल गर्न सफल भएका थिए। यस्तै अर्को खेलाडी मुकुन्दले 67 केजी तौल समूहमा पहिलो चरणमा बाई प्राप्त गर्दै सिधै सेमाइफाइनल प्रवेश गरेका थिए। सेमाइफाइनलमा अल्जेरियालाई 5-2ले पराजित गर्दै फाइनल पुगेका थिए। फाइनलमा उनी फिनल्यान्डका खेलाडीसँग पराजित भई रजत पदकमा समेटिएका थिए।
यो सँगै कार्यक्रम स्पोर्ट्स वर्ल्डको पहिलो हाफ हामी यहीँ समाप्त गर्छौँ। अर्को हाफमा इन्टरनेसनल अपडेट्स, त्यसमा पनि ओलम्पिक्स स्पेसल लिएर हामी उपस्थित हुनेछौँ। Stay tuned to Radio Kantipur.
Kantipur FM 96.1।
Sports World.
Brought to you by
Red Bull, the one and only energy drink.
Welcome back to Sports World on Radio Kantipur. The frequencies you know it, 96.1 MHz, 101.8 MHz, radiokantipur.ekantipur.com and eKantipur app. जसरी पनि सुन्न सक्नुहुन्छ हामीलाई यो प्रहरमा। अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम Sports World, which is brought to you by Red Bull. यो आवाजको नाम हो आशिष।
र म हुँ अलिसा र यो कार्यक्रम तपाईँ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजीसम्म सुन्न सक्नुहुन्छ। नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेट हामी तपाईँ माझ ल्याउने गर्छौँ।
यस, भर्खरै मात्र ट्युन गर्नुभयो भने नेसनल स्पोर्ट्स अपडेट तपाईँले छुट्याइहाल्नुभयो, but don't worry, international sports update बाँकी नै छ र हामी सुरु गर्दैछौँ समर ओलम्पिक्स 2016 को कुरा गर्दै। अगस्त 5 देखि सुरु भएको थियो समर ओलम्पिक्स 2016, अर्थात् रियो ओलम्पिक्स पनि भनिन्छ यसलाई। यसको समापन आज बिहान भव्यताका साथ भएको छ। What a spectacle it was. 31st ओलम्पियाडमा 207 राष्ट्रका 11,544 खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। रियो ओलम्पिक्समा सबैभन्दा सफल राष्ट्र बन्यो संयुक्त राज्य अमेरिका। पदक तालिकामा अमेरिका 46 स्वर्ण, 37 रजत र 38 काँस्यसहित कुल 121 पदकसहित तालिकाको शीर्ष स्थानमा रहन सफल बन्यो। अमेरिकापछि दोस्रो स्थानमा 27 स्वर्ण, 23 रजत र 17 काँस्यसहित बेलायत रह्यो भने चीन 26 स्वर्ण, 18 रजत र 26 काँस्यसहित तालिकाको तेस्रो स्थानमा रह्यो। चौथो, पाँचौं, छैठौं, सातौं, आठौं, नौौं र दशौं स्थानमा क्रमशः रसिया, जर्मनी, जापान, फ्रान्स, दक्षिण कोरिया, इटाली र अस्ट्रेलिया रहे।
यो पटकको ओलम्पिक्समा 28 खेलहरू थिए, जसमा रग्बी सेभेन्स र गल्फ पनि समावेश गरिएको थियो। रग्बी सेभेनमा फिजीले स्वर्ण जितेको थियो भने फिजीसँग पराजित भएको बेलायतले रजतमा चित्त बुझाएको थियो। फाइनलमा फिजीले बेलायतलाई 7का विरुद्ध 43 अङ्कले पराजित गरेको थियो। काँस्य पदकको लागि भएको खेलमा दक्षिण अफ्रिकाले जापानलाई 54-14ले पराजित गरेको थियो। यस्तै गल्फमा पुरुषतर्फ बेलायतका जस्टिन रोजले स्वर्ण जिते। स्विडेनका हेनरिक स्टेन्सनले रजत र युएसएका म्याट कुचरले काँस्य पदक जिते। गोल्फको महिलातर्फको प्रतिस्पर्धामा दक्षिण कोरियाकी इन्बी पार्कले स्वर्ण, न्युजिल्यान्डकी लाइडिया कोले रजत र चीनकी सन्शा फेङले काँस्य पदक जितिन्।
नेपालको रियो ओलम्पिक्समा भने सहभागिता खासै उल्लेखनीय रहेन। नेपालबाट पौडीमा गौरीका सिंह र शिरिष गुरुङ थिए। आर्चरीमा जितबहादुर मोक्तान, एथलेटिक्समा हरिकुमार रिमाल र सरस्वती भट्टराई थिइन् भने तेक्वान्दोमा निशा रावल र जुडोमा फुपू लामी खत्री गरी 7 जनाले सहभागिता जनाएका थिए। गौरीका सिंहले 100 मिटर ब्याकस्ट्रोकमा प्रतिस्पर्धा गरेकी थिइन्। उनले आफ्नो हिट 1 मिनट 8.45 सेकेन्डमा पुरा गरेकी थिइन्, तर अर्को चरणमा पुग्नलाई सो पर्याप्त भएन। पौडीमा नै 100 मिटर फ्री स्टाइलमा भाग लिएका शिरिष गुरुङले 57.76 सेकेन्डमा रेस पुरा गरे। उनी पनि हिट चरणबाट नै बाहिरिएका थिए। आर्चरीका जितबहादुर मोक्तानले 607को स्कोर बनाउँदा उनी राउन्ड अफ 64बाट बाहिरिएका थिए। महिला 63 केजी तौल समूहको जुडोमा नेपालको प्रतिनिधित्व गरेकी फुपू लामो खत्री राउन्ड अफ 32बाट बाहिरिएकी थिइन्।
तेक्वान्दोकी निशा रावल 67 केजी तौल समूहको खेलमा क्वार्टर फाइनलसम्म पुगेकी थिइन्। उता 1500 मिटर दौडमा सरस्वती भट्टराईले 4 मिनट 33.94 सेकेन्डमा दौड पुरा गरिन् भने हरिकुमार रिमालले 5000 मिटर रेसलाई 14 मिनट 54.42 सेकेन्डमा पुरा गरे। दुःखको कुरा के हो भने जुनै पनि प्रतियोगिता आउँछ, नेपाली खेलाडीले पर्याप्त रूपमा प्रशिक्षण पाएका हुँदैनन्। जहिले पनि अन्तिम समयमा आएर काम हुन्छ र खेलाडीको आवश्यकता के हो भन्ने कुरालाई सम्बोधन नै गरिँदैन अनि अन्तिममा आएर पुरस्कारको घोषणा गरिन्छ कि राष्ट्रिय कीर्तिमान बनाउनेलाई यति रुपैयाँ उति रुपैयाँ भनेर।
Exactly. And success is 90% preparation and 10% execution. र त्यो 10%मा पनि हाम्रा खेलाडीले 100% दिइरहेका हुन्छन् भने सरकार र नेपाल ओलम्पिक कमिटीले गर्नुपर्ने 90%को 5% पनि काम गरेको देखिँदैन, which is very shameful. र एथलेटिक्सको कुरा गर्ने हो भने त लाजमर्दो के छ, खेलाडीभन्दा पहिले अफिसियलहरू पुगिसकेका थिए र अन्तिम समयसम्ममा पनि तयारी गर्ने ट्र्याक टाल्दै थिए नेपाली खेलाडी एथलेटिक्सका। सायद यही ढिलो सुस्तीका कारण होला, मैले चाहिँ न्युज बनाउने क्रममा गुगलमा हेर्दाखेरि गुगलले दिएको ओलम्पिक्स ओभरभ्यूमा एथलेटिक्सका सरस्वती र हरिकुमारको त फोटो समेत थिएन।
Oh my God.
That was such a shameful thing.
Yeah.
र यो चाहिँ खेलाडीमा होइन, त्योभन्दा पनि म्यानेजमेन्ट पक्षतिर थियो। र यस्तो लापरवाही रहिरहने हो भने नेपालले I don't think अर्को शताब्दीसम्म पनि ओलम्पिक्समा एउटा पदक हासिल गर्नेछ। बरु राष्ट्रिय कीर्तिमान बनाउनेले घोषणा गरेको नगद पुरस्कार खेलाडीको तयारीमा खर्च गरिदिए हुन्छ। Because if you can't really sow the plant in time, you can't reap the fruits.
Exactly. Anyways, if you start talking about this thing, then it will continue for I don't know how long. But then Rio Olympics has given us some memorable moment as well. त्यसमा आउँछ Usain Boltको नाम सबैभन्दा पहिले, because he is always the first, right?
Always, right?
Yes, 100 meter, 200 meter र 4x100 meter relay तिनैवटामा चाहिँ स्वर्ण जितेका बोल्टले ट्रिपल ट्रिपलको रेकर्ड आफ्नो नाममा गरेका छन्। उनले लगालग तीनवटा ओलम्पिक्समा यी तिनैवटा विधामा स्वर्ण जितेर कीर्तिमान बनाएका छन्।
How about Schooling's win over Michael Phelps? Schooling चाहिँ माइकल फेल्प्सका एकदमै ठुलो फ्यान थिए।
Fan.
माइकल फेल्प्सलाई देखेर उनले स्विमिङ गर्न थालेका थिए and he won.
Yes. He won.
Michael फेल्प्सले रजत जिते भने उनले स्वर्ण जितेका थिए। That is like very interesting. And exactly, Michael Phelps पनि एकदम स्याड देखिन्न थियो क्या, किनभने उनले पनि आफ्नो चाहिँ यस्तो प्रशंसकले जितेको देख्दाखेरि Inspired भएर जितेको देख्दाखेरि निकै खुसी देखिन्थे।
A dream come true होला उसको लागि त। He was happy.
And talking of whom, Michael फेल्प्सले यो पटक 5वटा स्वर्ण र 1 रजत पदक जित्दै सबैभन्दा धेरै पदक जित्ने खेलाडी बने। उनीपछि अमेरिकी स्विमर केटी लेडेकी र अमेरिकी जिम्नास्ट सिमोने बाइल्सले 5-5 पदक जिते, जसमा लेडेकीले 4 स्वर्ण र 1 रजत जितिन् भने बाइल्सले 4 स्वर्ण र 1 कांस्य पदक जितिन्। अब यसपछिको समर ओलम्पिक्स हुनेछ 2020मा टोकियोमा। Until then it's bye bye Olympics.
Yes, it's bye bye Olympics and hopefully हाम्रो नेपाली टिमले चाहिँ केही गरोस् अर्को 2020 को ओलम्पिक्समा।
Like I said, हामीले एकदमै म्यानेजमेन्टमा ध्यान दिनुपर्छ, प्रिपरेसनमा ध्यान दिनुपर्छ।
Yeah, like you said. Exactly.
त्यस्तो भएन भने I don't think अर्को 100 इयर्समा पनि हामीले ओलम्पिकमा केही जित्छौँ। Let alone be that होइन, सागमा पनि हामीले राम्रोसँग जित्दैन if we do not spend much money and time in preparation.
Yeah. Yeah, exactly. So अब भने क्रिकेटको कुरा गरौँ। अस्ट्रेलिया र श्रीलङ्का बीचको पहिलो ओडिआईमा अस्ट्रेलिया विजय भएको छ। हिजो भएको खेलमा अस्ट्रेलियाले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङको निमन्त्रणा पाएको श्रीलङ्काले निर्धारित 50 ओभर खेल्दै 227 रन बनायो। श्रीलङ्कालाई यो स्थितिमा पुर्याउन चान्डिमालले र मेन्डिसले क्रमशः 80 र 67 रन बनाएका थिए। 228 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले कप्तान स्टिभ स्मिथको 58 र अरुण फिन्चको 56 रनको मद्दतले 46.5 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य भेटायो र खेल 3 विकेटले जित्यो। श्रीलङ्काका लागि दिलरुवान पेरेराले 3, सन्दाकानले 2 र तिसारा परेरा र अपोन्सोले समान 1-1 विकेट लिए।
श्रीलङ्काली टोलीलाई सानो योगफलमा समेट्न फकनरले 4 विकेट लिए भने मिचेल स्टार्कले 3 र एनरिकेजले 1 विकेट लिएका थिए। स्टार्कले 3 विकेट लिँदा उनी विश्व क्रिकेटको ओडिआई फर्म्याटमा सबैभन्दा कम खेलमा 100 विकेट लिने खेलाडी बनेका छन्। उनले मात्र 52 खेलमा 100 विकेट लिएका हुन्। यो जितसँगै 5 ओडिआईको श्रृङ्खलामा अस्ट्रेलियाले 1-0 को अग्रता लिएको छ। यी दुई बीचको अर्को खेल बुधबार प्रेमादासा स्टेडियममा हुनेछ। खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। यसअघि भएको 3 टेस्टको श्रृङ्खला भने श्रीलङ्काले क्लिन स्वीप गरेको थियो।
Well, after that cricket news, it's time for the Premier League news.
Yes, football न्युजको पालो आइसकेको छ। Who would be happier than me?
Yes, and I'm not happy and I don't want this portion to start.
Anyways, Manchester युनाइटेडले English premier लिगमा लगातार दोस्रो जित दर्ता गरेको छ। शुक्रबार राति भएको लिगको आफ्नो दोस्रो खेलमा म्यान्चेस्टर युनाइटेडले साउथह्याम्पटनलाई 2-0ले हरायो। युनाइटेडको जितमा दुवै गोल यही सिजन क्लब आएका ज्लाटान इब्राहिमोभिचले गरेका थिए। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफर्डमा भएको खेलमा इब्राहिमोभिचले 36औं मिनटमा कप्तान वेन रुनीको पासमा गोल गर्दै सुरुवाती अग्रता दिलाए। यस्तै 52औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै इब्राहिमोभिचले युनाइटेडलाई 2-0 को जित दिलाए। बर्नमाउथसँगको यो सिजनको लिगको पहिलो खेलमा पनि इब्राहिमोभिचले 1 गोल गरेका थिए। फ्री ट्रान्सफरमा युनाइटेड आएका पीएसजीका पूर्व खेलाडी इब्राहिमोभिचले प्रिमियर लिगमा 3 गोल गरिसकेका छन्। उनले युनाइटेडका लागि अहिलेसम्म 4 गोल गरिसकेका छन्। लेस्टर सिटीलाई हराएर कम्युनिटी सिल्डको उपाधि युनाइटेडलाई दिलाउने क्रममा पनि इब्राहिमोभिचले 1 गोल गरेका थिए। यस्तै साउथह्याम्पटनसँगको खेलमा कीर्तिमानी मूल्यमा इटालियन क्लब युभेन्टसबाट आएका पल पोग्बाले पनि खेल खेलेका थिए।
म्यान्चेस्टर सिटी र चेल्सीले इङ्ग्लिस प्रिमियर लिगमा लगातार दोस्रो जित दर्ता गरेका छन्। शनिबार राति भएको खेलमा म्यान्चेस्टर सिटीले स्टोक सिटीलाई 4-1 तथा चेल्सीले वाटफोर्डलाई 2-1 हरायो। स्टोक सिटीमाथि शानदार जित दर्ता गर्न म्यान्चेस्टर सिटीका सर्गियो अगुएरो र नोलिटोले 2-2 गोल गरे। 27औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै अग्युरोले सिटीलाई सुरुवाती अग्रता दिलाए। 36औं मिनटमा अग्युरोले व्यक्तिगत दोस्रो गोल गरेपछि सिटीले पहिलो हाफमा 2-0 को अग्रता लियो। दोस्रो हाफको सुरुवातमै पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गरेर क्रिकीले स्टोकका लागि एक गोल फर्काए, तर त्यसपछि म्यान्चेस्टर सिटीले थप 2 गोल गर्यो। नोलिटोले 86 तथा इन्जुरी समयमा गरी 2 गोल गर्दै 4-1 जित निश्चित गरे। म्यान्चेस्टर सिटीले सिजनको पहिलो खेलमा गएको हप्ता सन्डरल्यान्डलाई 2-1 हराएको थियो। स्टोक सिटी भने पहिलो खेलमा मिडल्सबर्गसँग 1-1 को बराबरीमा रोकिएको थियो।
चेल्सीले प्रिमियर लिगमा लगातार दोस्रो जित निकाल्ने क्रममा डिएगो कोस्टाले लगातार दोस्रो खेलमा गोल गरे। शनिबार राति भएको खेलमा चेल्सीले वाटफोर्डलाई 2-1 हराएको थियो। 55औं मिनेटमा कापुको गोलबाट वाटफोर्डले सुरुवाती अग्रता लिए पनि नतिजा भने चेल्सीको पक्षमा गयो। चेल्सीका लागि 80औं मिनेटमा बात्सुयासी र 87औं मिनेटमा डिएगो कोस्टाले 1-1 गोल गरे। चेल्सीले लिगको पहिलो खेलमा गएको हप्ता वेस्ट ह्यामलाई 2-1 नै हराएको थियो। वाटफोर्डले पहिलो खेलमा साउथह्याम्पटनसँग 1-1 को बराबरी खेलेको थियो। गत सिजनको च्याम्पियन लेस्टर सिटी भने आर्सनलसँग बिना गोलको बराबरीमा रोकिएको छ। यी दुवै टोलीले पहिलो खेल हारेका थिए। लेस्टरलाई हलले 2-1 हराएको थियो भने आर्सनल लिभरपुलसँग 4-3 पराजित भएको थियो। तर आफ्नो पहिलो खेल जिते पनि लिभरपुल भने नवप्रवेशी बर्नलीसँग 2-0 पराजित भएको छ।
उता लालिगा पनि सुरु भएको छ र पहिलो खेलमा बार्सिलोनाले रियल बेटिसलाई 6-2 पराजित गरेको छ। बार्साका लागि सुआरेजले ह्याट्रिक गरेका थिए भने मेसीले 2 र टेरानले 1 गोल गरेका थिए। रियल मड्रिडले पनि ग्यारेथ बेलको 2 र असेन्सियोको 1 गोलको मद्दतले रियल सोसिडाडलाई 3-0 पराजित गरेको छ। तर एथलेटिको म्याड्रिड भने एलाभेलसँग 1-1 को बराबरीमा रोकियो।
एन्ड विथ that हामी पनि रोकिन्छौँ स्पोर्ट्स वर्ल्डमा। Thank you so much for keeping company for half an hour, जहाँ हामीले देशभित्र र देश बाहिरका खेलकुद गतिविधिहरू सम्पूर्णलाई समेट्ने प्रयास गऱ्यौँ। अर्को हप्ता सोमबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म हामीलाई सुन्न नबिर्सिनुहोला। Sports World brought you by Red Bull on Radio Kantipur with Ashish and Alisha.
Yes, on that note, it's time for us to wind up. Take care. Bye-bye.
But before that, I want to say happy birthday to Navraj Dai as well. आज उहाँको बर्थडे रहेको छ र thank you so much for your technical assistance.
Yes, happy birthday, Navraj Dai.
आज बर्थडेको दिन पनि आइपुग्नु भएको छ। We'll have a treat after this, I guess.
Yes, we will. Happy birthday, Navraj Dai. भन्दै we're going to sign off. Take care. Bye-bye.
Bye bye.